अत्यावश्यक हुँदाभन्दा बाहेक म फिल्डमा आफू जाने छैन, बरु आफ्नो सरकारलाई प्रभावकारी रूपमा काम गराउनमा मेरो भूमिका रहनेछ। तर कुनै कारणले, कुनै कारणवश पुग्नु परेका खण्डमा कुनै पनि किसिमको भिआइपी मुभमेन्ट, सुरक्षा अथवा अन्य कुनै चिज मेरा लागि चिन्ता गर्नुपर्ने छैन र मेरो दलका सांसदहरू जाँदा पनि सुरक्षाकर्मीले त्यस्तो कुनै चिन्ता नलिकन आफ्नो काम गर्नुभयो हुन्छ। हामीलाई कतै पनि ध्यान दिनुपर्ने छैन। म यो कुरा सदन मार्फत बताउन चाहन्छु।
Extreme Energy Drink.
VIP मुभमेन्टले कहिलेकाहीँ सुरक्षाकर्मीहरूलाई अर्को एउटा चुनौती सिर्जना गर्दछ। मेरो कोसिस रहनेछ, कुनै अत्यावश्यक हुँदाभन्दा बाहेक म फिल्डमा आफू जाने छैन, बरु आफ्नो सरकारलाई प्रभावकारी रूपमा काम गराउनमा मेरो भूमिका रहनेछ। तर कुनै कारणले, कुनै कारणवश पुग्नु परेका खण्डमा कुनै पनि किसिमको भिआइपी मुभमेन्ट, सुरक्षा अथवा अन्य कुनै चिज मेरा लागि चिन्ता गर्नुपर्ने छैन र मेरो दलका सांसदहरू जाँदा पनि सुरक्षाकर्मीले त्यस्तो कुनै चिन्ता नलिकन आफ्नो काम गर्नुभयो हुन्छ। हामीलाई कतै पनि ध्यान दिनुपर्ने छैन। म यो कुरा सदन मार्फत बताउन चाहन्छु। सकभर सरकार पुगोस्, हामी मध्ये कोही पुगेछौँ भने पनि सरकारले हाम्रा लागि अतिरिक्त सुरक्षा, अतिरिक्त सेवा केही पनि दिनु पर्ने छैन। हाम्रा साथीहरूलाई कुनै पनि किसिमको आफ्नै तरिकाले व्यक्तिगत तौरबाट साथीहरू जानुहुनेछ। प्रशासनलाई कुनै पनि किसिमको उहाँको दखल अन्दाज नगर्ने तवरले हामी जानेछौँ, जानु परेको खण्डमा, नत्र जाने छैनौँ। यो पनि म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र ती प्रभावित क्षेत्रहरूमा टेलिफोनको डाटा उपलब्ध गराएको कुरा मैले जानकारी पाएको छु। त्यहाँ टेलिफोन गर्दा ब्यालेन्स नहुँदा पनि समस्या नपरोस् भन्ने कुरामा सरकार सचेत भइसकेको छ। डाटा छैन भन्ने कुराको पनि चिन्ता नहोस् भन्ने कुरामा पनि सरकार सचेत भइसकेको पनि जानकारी मैले प्राप्त गरिरहेको छु। यसमा ध्यान दिनुपर्ने, विपदमा ध्यान दिनुपर्ने कुरा एउटा थोरै मेरो सामान्य अनुभवका आधारमा यहाँ बताउन चाहन्छु कि यो आवाज सम्बन्धित निकायसम्म अवश्य पनि पुग्नेछ कि जब विपद पर्छ त्यतिखेर सबैभन्दा अप्ठ्यारो सीमान्तकृत वर्गलाई पर्दछ। अझ माइनोरिटीलाई यसले निकै ठुलो समस्या पार्दछ। त्यसमाथि महिला, गर्भवती महिला, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरू, दलित समुदायमा यसको प्रभाव परेको डाटाहरूले बताएको छन्। किनकि राज्यको पहुँच नहुँदा, गरिबीमा बस्नुपर्दा त्यसका आफ्नै चुनौतीहरू छन्। ती चुनौतीहरूले विपदमा पनि सबैभन्दा बढी प्रभाव त्यही सीमान्तकृत वर्गलाई, त्यही माइनोरिटीलाई पर्ने गरेको छ। अझ बढी मैले अघि भने जस्ता वर्गलाई असाध्यै धेरै अप्ठ्यारो परेको हुन्छ।